राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन नयाँ नेतृत्व चयन गरी सकिने चरणमा पुगेको छ। सभापतिमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। केन्द्रीय सदस्यका लागि विद्युतीय भोटिङ मेसिनबाट मतदानको तयारी भएको छ। अघि 7:30 बजेबाट सुरु हुने भनिएको मतदान फेरि सरेको छ। अब 8:30 बजेबाट मतदान सुरु गर्ने भनिएको छ। विद्युतीय भोटिङ मेसिनबाट मतदान गर्न एकजनालाई 8 देखि 10 मिनटसम्म लाग्नेछ। मतदानका लागि 80वटा विद्युतीय भोटिङ मेसिन राखिएको छ। मतदान सकिएको 1.5 घण्टामा नतिजा सार्वजनिक गर्ने विद्युतीय भोटिङ मेसिनका आविष्कार रामप्रसाद रिमालले जानकारी दिनुभएको छ।
डेट तोक्न सक्दिनँ, तर मैले ड्युरेसन तोकेँ। हामीलाई मतदान गर्नको लागि 10 देखि 11 घन्टा र मतगणनाको लागि 1.5 घन्टा। भोटिङ मेसिनमा चाहिँ हामीले पद अनुसार, प्रत्येक पद अनुसारको वर्णानुक्रममा आएको हुन्छ होइन। त्यो चाहिँ नामको क्रममा होइन, उहाँहरूले दिएको एउटा सिक्वेन्स नम्बर छ। त्यो सिक्वेन्स नम्बर चाहिँ अब निर्वाचन आयोगले, निर्वाचन कमिटीले हामीलाई दिन्छ। त्यो सिक्वेन्स नम्बरको आधारमा आउँछ। जस्तो फर्स्टमा आएको नम्बर यदि कसैले सम्झिनु पर्यो अथवा केही चिट लिएर आएको छ भने पनि फर्स्टको र लास्टकोलाई जोड्नु भएन त्यहाँनिर, किनभने यो फर्स्टको छ भने यो फर्स्टमै भन्नु पर्यो, सेकेन्डमा छ भने यो सेकेन्डमा भन्नु पर्यो। त्यसरी लिएर जानुभयो भनेदेखि चाहिँ एकदम भोट गर्न सजिलो हुन्छ। अर्को दोस्रो कुरा चाहिँ तपाईँहरूले गएर नाम र फोटो हेर्न सकिन्छ। अब त्यो फोटो हेरेर फोटोलाई टच गर्ने हो, फोटो थिच्ने हो। त्यसले गर्दा हामीलाई चाहिँ यो भोट गर्नको लागि चाहिँ हामीलाई नाम थाहा भयो अथवा अब एउटा अनुहार मात्रै थाहा भयो भने भोट गर्न सजिलो हुन्छ।
मतदान ढिलो हुनुको कारण व्यवस्थापकीय कमजोरी रहेको रास्वपाले स्वीकार गरेको छ। प्रवक्ता मनिष झाले प्रक्रिया पूरा गर्नु भएकाले केही ढिलो भए पनि काम नगरी कोही पनि नबसेको बताउनुभयो।
अस्तिदेखि नै तपाईँले हेर्नुभयो भने व्यवस्थापकीय केही कमजोरी, त्रुटि, केही सिकाइहरू छ, तर काम नगरेर बसेका चाहिँ कोही पनि छैन। अहोरात्र खटिरहेका छन्। अब त्यसमा प्रक्रियागत रूपमा हामीले सिक्नुपर्ने कुरा, बिहान हामी ओभर ब्रेकफास्ट पनि केही रिभ्यू गर्दैछौँ, हामीले के के कुरा सिक्नुपर्ने, आगामी अधिवेशनहरूमा के के कुरा सुधार्नुपर्ने भनेको हामीले त्यो स्वीकारोक्ति साथ रिभ्यूहरू गरिराखेका छौँ। काम ढिलो भएको छ, तर काम नगरी चाहिँ कोही पनि बसेको छैन। काम नगरेको कारणले ढिलो भएको होइन, केही प्रक्रिया नपुगेको कारणले, नजानेको कारणले, व्यवस्थापकीय अनुभवको कमीको कारणले मात्र ढिलो भएको, इन्टेन्सनले ढिलो भएको होइन।
मतदान सुरु हुन ढिला भए पनि उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्। रास्वपाको केन्द्रीय सदस्यका लागि बालेन्द्र शाह क्याबिनेटका सदस्यले पनि उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री शाह भने सिधै वरिष्ठ नेतामा मनोनित हुने भएकाले केन्द्रीय सदस्यमा उम्मेदवारी दिनु भएन। उहाँ मतदान नै नगरी काठमाडौँ फर्कनु भएको छ। तर मन्त्रीहरू भने भोट मागिरहेका छन्। गुट उपगुटमा विभाजित भएर उम्मेद्वारहरूले आफ्नो पक्षमा भोट मागिरहँदा शिक्षा मन्त्री सस्मित पोखरेल पार्टीमा कुनै गुट उपगुट नरहेको दाबी सुनाउनुहुन्छ।
प्रधानमन्त्रीज्यू र सभापतिज्यूको बिचमा को प्रसङ्गलाई लिएर, तर अब सभापतिज्यूको प्रस्तावक नै प्रधानमन्त्रीज्यू हुनुभएको छ र हामीले हिजोको उपस्थिति हेऱ्यौँ भने पनि एकदमै ऐतिहासिक उपस्थिति पनि थियो र केन्द्रीय समिति सदस्यको लागि पनि धेरैजनाले चासो दिनुभएको छ। त्यसले के देखाउँछ भने पार्टी एकदमै बढ्ने क्रममा छ र एकदमै मलाई खुसी लागेको, सबैभन्दा खुसी लागेको कुरा चाहिँ के भने हामीले वैकल्पिक राजनीतिमा आजभन्दा 12-14 वर्ष अगाडिदेखि सानो सानो स्टेपबाट हामीले सुरु गरेका थियौँ। त्यो बेला हामीलाई 5जना एक ठाउँमा जम्मा हुन गाह्रो हुन्थ्यो भने आजको दिनमा हरेक जिल्लामा, हरेक सानोसानो गाउँपालिकामा पनि ठुलो सङ्ख्यामा पार्टीको कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू भएको देख्दाखेरि चाहिँ वैकल्पिक अभियानले, वैकल्पिक आन्दोलनले चाहिँ एउटा राम्रो बाटो ल्याएको देख्दाखेरि सबैभन्दा खुसी चाहिँ मलाई त्यो कुरामा लाग्छ। र
9 जना मन्त्रीले केन्द्रीय सदस्यका लागि प्रतिस्पर्धा गर्दैछन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्रिय क्लस्टरबाट गण्डकी प्रदेशबाट र परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय क्लस्टरतर्फ नै बागमती प्रदेशबाट उम्मेदवारी दिनुभएको छ। कानून मन्त्री सोभिता गौतम, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव र महिला तथा बालबालिका मन्त्री सीता बादीको नाम उम्मेद्वार सूचीमा छ। मन्त्री सस्मित पोखरेलले आफूहरूको उम्मेद्वारीमा महाधिवेशन प्रतिनिधिहरू उत्साहित रहेको दाबी सुनाउनु भएको छ।
महाधिवेशन प्रतिनिधिहरूले पनि हाम्रो उम्मेदवारीमा पनि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। उहाँहरूले एकदमै सांसद मन्त्रीहरू यसरी बाटोमा हिँडेर हामीसँग वार्तालाप गरेको पहिलोपटक हो। यसको लागि पनि हामी एकदमै उत्साहित छौँ र तपाईँहरूले जुन किसिमको ऊर्जा देखाउनु भएको छ, काम गर्नुभएको छ, त्यसको लागि हामी एकदमै एकदमै उत्साहित छौँ भनेर सकारात्मक टिप्पणीहरू हामीले सबै नै त्यस्तै पाइरहेका छौँ।
पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको प्रारम्भिक सूचीमा बालेन्द्र निकट भनेर चिनिएका गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको नाम छैन। भौतिक पूर्वाधार मन्त्री लम्साललाई सिधै पदाधिकारीमा मनोनित गर्ने तयारी रासोपाले गरेको छ। केन्द्रीय सदस्यका लागि उम्मेदवारी नदिने अन्य 4 जना मन्त्रीमा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिना, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल गणेश र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादव हुनुहुन्छ। केन्द्रीय सदस्यका उम्मेद्वार घनश्याम विष्टले भने सुशासन र समृद्धिको नारा सुनाउँदै भोट मागिरहेको बताउनु भएको छ।
यो देशमा भएको कुरीति कुसंस्कारको विरुद्ध हामी लाग्छौँ भनेर आएको हुँ। मैले भन्नुपर्दाखेरि मैले कुनै पार्टीको पनि सदस्यता नलिएको व्यक्ति हुँ म र वैकल्पिक शक्तिको खोजमा थिएँ म र त्यसै क्षणमा 79 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। त्यही सँगसँगै मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिएर अबको देशलाई सुशासन समृद्धिको बाटोमा लग्ने जिम्मेवारी हाम्रो हो, हामीले नगरे कसले गर्ने भन्ने एउटा सोच यो उजागर भएको र साथसाथै यो जिम्मेवारी वहन गर्न सक्छु भनेर म अगाडि
सभापति रवि लामिछानेले मुलुकको शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी हुने प्रस्ताव अघि सारेको महाधिवेशनमा शासकीय स्वरूपसँगै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव पनि अघि सार्नु भएको छ। रासपाको महाधिवेशनमा यी दुई विषयले औपचारिक रूपमा प्रवेश पाएसँगै संविधान संशोधनको एजेन्डामाथि थप बहस केन्द्रित हुने देखिएको छ। रासोपाले अहिलेकै निर्वाचन प्रणालीबाट करिब 2/3 बहुमत ल्याए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा उभिने नीति लिएको छ। रासोपाले राष्ट्रिय सभालाई गैरदलीय बनाउने प्रस्ताव समेत अघि सारेको छ। यो प्रस्तावको राजनीतिक वृत्तमा बहस सुरु भए पनि रासोपाभित्र भने चुनावी चटारो देखिएको छ। रासोपाका नेताहरू प्रस्तावमा भन्दा चुनावमा विजय हुने ध्याउन्नमा लागेका छन्। केन्द्रीय सदस्यकी उम्मेद्वार पूजा बास्तोलाले नीति निर्माण तहमा युवाको माग सम्बोधन गराउन उम्मेदवारी दिएको बताउनु भएको छ।
युवा पुस्ताको आवाजलाई चाहिँ पार्टीको केन्द्रीय तहकै नीति निर्माणमा चाहिँ युवा पुस्ताको आवाज चाहिँ बुलन्द हुनु पर्यो, युवा पुस्ताको चाहिँ मागहरू चाहिँ प्रतिबिम्बित हुनु पर्यो भन्ने एउटा तरिकाले चाहिँ युवा पुस्ताहरूको आवाजलाई केन्द्रीय तहसम्म पुर्याएर त्यसलाई चाहिँ नीति निर्माणमा समेट्नको लागि चाहिँ मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको छु।
रास्वपा महाधिवेशनमा निराशा, वैमनस्यता जस्ता विषयमा पनि नेताहरूबीच कुराकानी चलिरहेको छ। केन्द्रीय सदस्यकी उम्मेद्वार जमुना शर्माले भुइँ मान्छेका न्यूनतम आवश्यकता सम्बोधन गर्न नसक्दा राज्य चुकिरहेको बताउनुभयो।
म चाहिँ पेसाले मनोपरामर्शकर्ता पनि हुँ र मेरो पेसाले मनको भावनात्मक कुरा, मान्छेको मनस्थितिका कुराहरूमा धेरै ग्यापहरू छन्। अहिलेको समय एकदम विक्षिप्त अवस्थाहरूबाट चलिरहेको छ। व्यक्तिहरूमा निराशा, वैमनस्यता, दिगदारीहरू जसले गर्दा आत्महत्याका जस्ता घटनाहरू घटिरहेको छन्। यस्ता तल भुइँ मान्छेका न्यूनतम आवश्यकताहरूलाई पनि सम्बोधन गर्न नसक्दा राज्य कसरी चुकिरहेको छ र त्यहाँ नेतृत्वमा पुग्नुपर्ने मान्छेले जनजीविकाका मनोभावनामा जोडिने साना मसिना झिना मसिना विषयवस्तु जनताका सम्बोधन गरिनुपर्ने इस्यु भन्ने कुरालाई जसरी बिर्सिरहेको देखिएको छ, म चाहिँ त्यो बिचको ग्यापलाई बिचको पुलको माध्यम बनेर यसलाई जोड्नको लागि प्रयास गर्नलाई र व्यक्तिको भावनात्मक अवस्थादेखि उनीहरूका दैनिक जीविकोपार्जनका कुराहरूलाई चाहिँ सकारात्मक रूपमा उनीहरूको मनोविज्ञानलाई कसरी सम्बोधन गर्दै अगाडि आउन सकिन्छ। म मनोविज्ञानको विद्यार्थी पनि हुँ, त्यसलाई चाहिँ प्रमुख मुद्दाको रूपमा अगाडि ल्याउनको लागि म मेरो
रास्वपा पार्टी स्थापनाको 4 वर्षपछि पहिलो महाधिवेशनमा होमिएको हो। बल्ल बल्ल बन्द सत्र सुरु भए पनि चुनावका लागि मतदान सुरु हुन भने ढिलो भइरहेको छ। व्यवस्थापनको काम चलिरहेकाले केही ढिलो भए पनि प्रतिनिधिहरूले संयमता अपनाइरहेको केन्द्रीय सदस्यका उम्मेद्वार हिमाल महतले बताउनुभयो।
यो हामी अलिकति पहिलो ऐतिहासिक महाधिवेशन पनि हो। धेरै जिल्लाबाट देशैभरिबाट आउनुभएका प्रतिनिधिज्यूहरूले संयमतापूर्वक नै गरिरहनु भएको छ। केही कुराहरूमा तलमाथि हुन गएको होला, तर त्यस्तो अन्यथा केही पनि भएको छैन। जति मिडियामा बाहिर यो अलिकति कुराहरू गएको छ त्यस्तो कुराहरू होइन, संयम तरिकाले नै भएको छ। यो ऐतिहासिक महाधिवेशनमा यति हुनु धेरै त्यस्तो नराम्रो कुरा जस्तो लाग्दैन।
पहिलो चरणमा केन्द्रीय सदस्य निर्वाचनको नतिजा आएपछि दोस्रो चरणमा पदाधिकारीका लागि चुनाव हुनेछ। रासोपाको संशोधित विधान अनुसार 19 सदस्य पदाधिकारी मध्ये 8 जनाका लागि मात्र चुनाव हुनेछ। बाँकी 11 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ।